नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा चीनमा बेलायती प्रधानमन्त्री र सी जिनपिङ बीच भेटवार्ता चलिरहँदा यता पुटिन र सिरियाली राष्ट्रपति बीच पनि भेट, चीनमा 11 माफियालाई मृत्युदण्ड, तत्कालै सम्झौता गर्न इरानलाई ट्रम्पको धम्की, उत्तर कोरियाले आणविक योजना सार्वजनिक गर्ने संकेत, न्युयोर्कमा विरोध प्रदर्शन, कोलम्बियामा विमान दुर्घटना लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। ट्रम्पसँग दूरी बढ्दै जाँदा चीनसँग सम्बन्ध सुधार्दै बेलायत। 8 वर्षपछि बेलायती प्रधानमन्त्री चीनमा। इतिहासको परीक्षामा खरो उत्रिनु पर्ने स्टार्मरलाई सीको सन्देश। सिरियाली राष्ट्रपति अल सारा र पुटिन बीच पनि भेटघाट। चीनमा म्यानमारको स्क्याम माफियाका 11 सदस्यलाई मृत्युदण्ड। कोलम्बियामा विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु। किम जोङ उनले आणविक योजना सार्वजनिक गर्ने संकेत। ईयूका ऊर्जा प्रमुखद्वारा अमेरिकी ग्यासमा निर्भरतालाई लिएर चिन्ता व्यक्त। सिनेट सामु मदुरोको गिरफ्तारी रणनीतिक भएको अमेरिकी विदेश मन्त्रीको दावी। विश्वभर 16,000 कर्मचारी हटाउँदै एमाजोन। र तत्काल परमाणु सम्झौता गर्न इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। न्युयोर्कको होटलमा विरोध प्रदर्शन, दर्जनौं पक्राउ। रुसको सिवेलुच ज्वालामुखी एकै दिनमा दुई पटक विस्फोट। वर्ल्ड न्यूज अब विस्तारमा। केही समय अगाडिसम्म अमेरिकी खेमाको अनिवार्य अङ्ग जस्तै रहेका पश्चिमी देशहरू आफ्ना हितहरूको खोजीमा एसियातर्फ लाग्न थालेका छन्। यो श्रृङ्खलामा पछिल्लो नाम बेलायती प्रधानमन्त्री कियर स्टार्मरको छ। उनी चीनसँग राजनीतिक तथा आर्थिक सम्बन्ध मजबुत बनाउने उद्देश्यले 28 जनवरीमा बेजिङ पुगेका छन्। यस क्रममा बेजिङको ग्रेट हल अफ the पिपलमा बेलायती प्रधानमन्त्री र चिनिया राष्ट्रपति सी जिनपिङ बीच द्विपक्षीय भेटवार्ता सम्पन्न भएको छ। करिब 1 घण्टा 20 मिनट लामो वार्तामा दुई देशबीचको सम्बन्ध सुधार र भावी रणनीतिका विषयमा गहन छलफल भयो। विगत 8 वर्षमा कुनै पनि बेलायती प्रधानमन्त्रीले चीनको भ्रमण गरेको यो पहिलो पटक हो। भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले पछिल्ला वर्षहरूमा बेलायत र चीन बीचको सम्बन्धमा आएका उतार चढावले दुवै देशको हित नगरेको बताए। उनले विश्वको वर्तमान अवस्था अस्थिर रहेको भन्दै बेलायतसँग दीर्घकालीन र स्थिर रणनीतिक साझेदारी विकास गर्न चीन तयार रहेको सन्देश दिए। राष्ट्रपति सीले भने, यदि हामीले मतभेद भन्दा माथि उठेर एकअर्कालाई सम्मान गर्न सक्यौं भने हामी इतिहासको परीक्षामा खरो उत्रिनेछौं। सीले चिनिया नयाँ वर्षको नजिकै भएको स्टार्मरको यो भ्रमणलाई शुभ संकेतको रूपमा व्याख्या गरे। उनले एक चिनिया उखान उद्धृत गर्दै भने, लामो दूरीसम्म आफ्नो दृष्टि पुर्याउनु पर्छ। जबसम्म कुनै काम सही छ र त्यसले देश र जनताको मौलिक हित गर्छ भने नेताको रूपमा हामी कठिनाईबाट भाग्नु हुँदैन। उनले चीनसँगको सहकार्य अपरिहार्य रहेकोमा जोड दिए। यता बेलायती प्रधानमन्त्री स्टार्मरले चीनलाई विश्व मञ्चको एक महत्वपूर्ण खेलाडीको संज्ञा दिँदै दुई देशबीच अझ परिष्कृत सम्बन्धको चाहना व्यक्त गरे। उनले भने, बेलायती जनतालाई ध्यानमा राखेर म आज यहाँ छु। 18 महिना अघि सरकारमा आउँदा नै मैले बेलायतलाई पुनः बाहिरी विश्वसँग जोड्ने बाचा गरेको थिएँ। उनले विदेशमा हुने घटनाले बेलायतको सुपरमार्केटको मूल्यदेखि सुरक्षासम्म असर पार्ने भएकाले चीनसँगको आर्थिक सम्बन्ध सुधारमा जोड दिए। मानवाधिकारको चिन्ताका विषयमा सोधिएको प्रश्नमा स्टार्मरले बेजिङ आउने क्रममा आफूले सधैँ उठाउनु पर्ने विषयहरू उठाएको बताए पनि विस्तृत विवरण खुलाएनन्। उनले विश्वव्यापी स्थिरता, आर्थिक वृद्धि र जलवायु परिवर्तनका विषयमा छलफल केन्द्रित रहेको जानकारी दिए। भेटवार्ता सकिएपछि स्टार्मर एक सांस्कृतिक कार्यक्रममा सहभागी हुने र त्यसपछि बेजिङ स्थित ऐतिहासिक फर्बिडन सिटीको भ्रमण गर्ने कार्यक्रम रहेको छ। यता सिरियाका राष्ट्रपति अहमद अल शाराले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका छन्। रुस भ्रमणका क्रममा उनले बुधबार मस्कोमा पुटिनलाई भेटेका हुन्। यस भेटलाई रुसले सिरियामा आफ्नो सैन्य उपस्थिति सुरक्षित राख्ने प्रयासका रूपमा हेरिएको छ। अल शाराले एक वर्ष अघि मात्र रुसका पुराना सहयोगी बशर अल असदलाई सत्ताच्युत गरेका थिए। भेटअघि आयोजित संयुक्त पत्रकार सम्मेलनमा राष्ट्रपति अल शाराले सिरियाको एकता कायम राख्न र क्षेत्रीय स्थायित्वमा ऐतिहासिक भूमिका खेलेको भन्दै पुटिनलाई धन्यवाद दिएका थिए। रुसको सहयोगले देशमा स्थायित्व ल्याउन मद्दत पुगेको पनि उनले बताए। जवाफमा राष्ट्रपति पुटिनले सिरियालाई स्थिर बनाउने अल शाराका प्रयासप्रति समर्थन जनाउँदै देशको भौगोलिक अखण्डता पुनर्स्थापनातर्फ भइरहेको प्रगतिमा बधाई दिए। सिरियाली गृहयुद्धका एक दशकभन्दा बढी समय पुटिन र अल शारा विपरीत धारमा उभिएका थिए। यही कारण रुसको सैन्य आधारहरूको भविष्यलाई लिएर मस्कोमा आशंका छ। रुस सरकारका प्रवक्ता दिमित्री पेस्कोभले भेटवार्तामा सिरियामा रहेका रुसी सैनिकहरूको उपस्थितिबारे छलफल हुने स्पष्ट पारेका छन्। हाल रुसका सैनिकहरू खेमिम हवाई अड्डा र टार्टुस नौसैनिक आधारमा तैनात छन्। यसै साता रुसले कुर्द नियन्त्रित उत्तर पूर्वी सिरियाको कामिश्ली विमानस्थलबाट आफ्ना सैनिक फिर्ता बोलाएको खबर आएको थियो। यससँगै भूमध्य सागर क्षेत्रमा रहेका दुई आधार मात्र रुसका पूर्व सोभियत संघ बाहिरका अन्तिम सैन्य चौकी बनेका छन्। शीतकाल युद्धदेखि नै सिरिया रुसको निकट सहयोगी रहँदै आएको छ। सोभियत संघले हाफिज अल असद र पछि उनका छोरा बशर अल असद नेतृत्वका शासनलाई व्यापक सैन्य र रणनीतिक सहयोग प्रदान गरेको थियो। चीनले म्यानमारमा अवैध स्क्याम सञ्जाल सञ्चालन गर्ने कुख्यात मिङ परिवारका 11 सदस्यलाई मृत्युदण्ड दिएको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार झेजियाङ प्रान्तको अदालतले उनीहरूलाई हत्या, अवैध थुनुवा, ठगी तथा जुवा घर सञ्चालन जस्ता गम्भीर अपराधमा दोषी ठहर गर्दै सेप्टेम्बरमा सजाय सुनाएको थियो। मिङ परिवार म्यानमार चीन सीमासँग जोडिएको लाउकाइङ सहरमा प्रभावशाली माफिया समूहका रूपमा परिचित थियो। उनीहरूको नियन्त्रणमा रहेको यो सहर केही वर्षमै क्यासिनो, रात्रि क्लब र रेड लाइट क्षेत्रमा रूपान्तरण भएको थियो। गरिब र शान्त सहरलाई यस परिवारले अपराधले भरिएको केन्द्र बनाइएको अदालतले जनाएको छ। सन् 2023मा म्यानमार सरकारले चीनको दबावपछि उनीहरूलाई पक्राउ गरी चीन सुपुर्दगी गरेपछि यो स्क्याम साम्राज्यको पतन भएको हो। यी स्क्याम केन्द्रमा हजारौं चिनिया नागरिकलाई जबरजस्ती काममा लगाएर विदेशमा रहेका मानिसहरूलाई ठग्न बाध्य पारिन्थ्यो। अदालतका अनुसार सन् 2015देखि 2023सम्म मिङ परिवारले स्क्याम र जुवा कारोबारबाट 10 अर्ब युवान भन्दा बढी आमदानी गरेको थियो। उनीहरूको अपराधका कारण 14 चिनिया नागरिकको मृत्यु हुनुका साथै धेरै घाइते भएका थिए। यस घटनाले सीमापार अपराध विरुद्ध चीनको कडा नीति झल्काएको छ। उता कोलम्बियाको उत्तरी क्षेत्र नोर्टे डे सान्तान्डार प्रान्तको ग्रामीण क्षेत्रमा विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। 13 यात्रु र 2 चालक दलका सदस्य विमानमा रहेकोमा सबैको मृत्यु भएको हो। घटना लगत्तै उद्धारकर्ता घटनास्थलमा खटिएको भए पनि कोलम्बियाली अधिकारीहरूले कोही पनि जीवित फेला पार्न नसकेको नागरिक उड्डयन प्राधिकरणले बताएको छ। सरकारी एयरलाइन्स कम्पनी साटेना यो उडान सञ्चालन गर्ने कम्पनी हो। युरोपेली संघ EUका ऊर्जा आयुक्त जान डोर्गेसेनले बुधबार तरलीकृत प्राकृतिक ग्यास, खाना पकाउने ग्यासका लागि युरोप अमेरिकामाथि निर्भर हुन नहुने बताएका छन्। ग्रीनल्यान्डबारे विवादपछि देखिएको भूराजनीतिक उथलपुथल एउटा विवेकसंगत चेतावनी हो, जोर्गेन्सेनले ब्रसेल्समा पत्रकारहरूसँग भने। उनले भने, EUले रुसी ऊर्जाको आयात घटाउँदै जाँदा त्यहाँ बढ्दो चिन्ता छ। म यसलाई सार्वजनिक गरेको छु। हामी एक निर्भरतालाई अर्कोसँग प्रतिस्थापन गर्ने जोखिम उठाइरहेका छौं। पूर्व डेनिस ऊर्जा मन्त्रीले भने, EUलाई आपूर्ति बढाउन सक्ने ब्रसेल्सले क्यानाडा, कतार र उत्तर अफ्रिकाका देश जस्ता विकल्पहरू खोजिरहेको छ। उनले थपे, म आगामी महिनाहरूमा धेरै सम्बन्धित देशहरूसँग सान्दर्भिक बैठकहरूको आयोजना गर्नेछु र हाम्रो सम्बन्ध सुधार गर्ने उद्देश्यका साथ यी केही देशहरूको भ्रमण पनि गर्नेछु। गत वर्ष संयुक्त राज्य अमेरिकाले समूहको LNG आयातलाई 60% भन्दा कम बनाएको थियो। जोर्गेन्सेनले भने, अमेरिकासँग कम व्यापार गर्ने हाम्रो नीति कहिले बनेको छैन। हामी व्यापार द्वन्द्व चाहँदैनौं, तर युरोपले ट्रम्पलाई रिस उठाउने जोखिम उठाउँछ र यदि उसले अब अमेरिकाबाट अलग हुन खोज्छ भने यसले युरोपलाई असर गर्नेछ। गत वर्ष दुई पक्षले गरेको व्यापार सम्झौताको एक महत्वपूर्ण हिस्सा ठूलो मात्रामा जीवाश्म इन्धन किन्ने बाचा थियो। सम्झौता अनुसार 27 राष्ट्रको युरोपेली संघले आफ्ना कम्पनीले आगामी 3 वर्षभित्र अमेरिकाबाट 750 अर्ब अमेरिकी डलर बराबरको ऊर्जा खरिद गर्ने लक्ष्य राखेको जनाएको छ। ट्रम्पले यसै महिना युरोपेली संघको सदस्य डेनमार्कबाट ग्रीनल्यान्डको स्वायत्त क्षेत्र कब्जा गर्ने चेतावनी दिएपछि ट्रान्स एटलान्टिक गठबन्धनमा नयाँ संकट छाएको छ। अब उत्तर कोरियाको खबर। उत्तर कोरियाली नेता किम जोङ उनले आगामी सत्तारूढ मजदुर पार्टीको सम्मेलनमा देशको आणविक प्रतिरोध क्षमता अझ सुदृढ पार्ने योजनाहरू सार्वजनिक गरिने बताएका छन्। राज्य संचार माध्यम कोरियन सेन्ट्रल न्यूज एजेन्सी KCNA का अनुसार मंगलबार किमको उपस्थितिमा अपग्रेड गरिएको large calibre multiple rocket launcher प्रणालीको लाइभ फायर अभ्यास गरिएको थियो। दक्षिण कोरिया र जापानले यसलाई पहिले ब्यालिस्टिक मिसाइल प्रक्षेपणका रूपमा वर्णन गरेका थिए। राज्य संचार माध्यमले सार्वजनिक गरेका तस्बिरहरूमा किम आफ्नी छोरी सँगै विशाल लन्च ट्रकको छेउमा हिँडिरहेको देखिन्छ। दक्षिण कोरियाको गुप्तचर सेवाले सन् 2024 को सुरुतिर किम जुए नामकी छोरीलाई उनको सम्भावित उत्तराधिकारीका रूपमा प्रस्तुत गर्न थालिएको जनाएको थियो। केसिएनएले किम जोङ उनलाई उद्धृत गर्दै परीक्षण प्रक्षेपण देशको रणनीतिक प्रतिरोध क्षमताको प्रभावकारिता बढाउन गरिएको बताएको छ। यस शब्दावली उत्तर कोरियाले आफ्ना आणविक हतियार क्षमताका लागि प्रयोग गर्दै आएको छ। समाचार अनुसार लन्चर प्रणालीको गतिशीलता र प्रहारको शुद्धता दुवैमा सुधार गरिएको छ।
विज्ञहरूका अनुसार उत्तर कोरियाका ठूला आकारका रकेट लन्चर प्रणालीहरूले परम्परागत आर्टिलरी र ब्यालिस्टिक मिसाइल बीचको सीमा झन अस्पष्ट बनाएका छन्, किनकि ती प्रणालीहरूले आफ्नै थ्रस्ट उत्पादन गर्न सक्छन् र उडान क्रममै मार्ग निर्देशन गर्न सक्षम छन्। उत्तर कोरियाले यस्ता केही प्रणालीहरू आणविक हतियार बोक्न सक्ने दावी पनि गरेको छ। किमले देशको सैन्य शक्ति निरन्तर मजबुत बनाउन मजदुर पार्टीको अपरिवर्तनीय दायित्व रहेको बताए। उनले 5 वर्षपछि पहिलो पटक हुन लागेको आगामी पार्टी सम्मेलन देशको आणविक युद्ध प्रतिरोधलाई अझ सुदृढ पार्ने अर्को चरणका योजनाहरू घोषणा गर्ने महत्वपूर्ण मञ्च हुने स्पष्ट पारे। फेब्रुअरीमा सुरु हुने अपेक्षा गरिएको उक्त सम्मेलन उत्तर कोरियाको सबैभन्दा ठूलो राजनैतिक तथा प्रचारात्मक कार्यक्रम मानिन्छ, जहाँ नयाँ राजनैतिक र आर्थिक प्राथमिकताहरू निर्धारण गरिन्छ। डिसेम्बर यता उत्तर कोरियाले हाइपरसोनिक मिसाइल, लामो दूरीको रणनीतिक क्रुज मिसाइल र नयाँ एन्टी एयर मिसाइलको परीक्षण गरिसकेको छ। विश्लेषकहरूका अनुसार यी गतिविधिहरू सम्मेलन अघि हतियार विकासका उपलब्धि प्रदर्शन वा समीक्षा गर्ने उद्देश्यले गरिएको हुन सक्छ। केसीएनएले आगामी चरणको आणविक विकास योजना कस्तो हुनेछ भन्नेबारे विस्तृत विवरण दिएको छैन, तर विदेशी विश्लेषकहरूका अनुसार उत्तर कोरियाले आफ्ना प्रतिद्वन्दीहरूको क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीलाई छल्न एउटै क्षेप्यास्त्रमा धेरैवटा वारहेड राख्ने क्षमतामा निपुणता हासिल गर्न खोजिरहेको छ। साथै अमेरिकी मुख्य भूमिलाई लक्षित लामो दूरीका मिसाइलका वारहेडहरूलाई वायुमण्डलीय पुनः प्रवेशका क्रममा उत्पन्न हुने उच्च ताप र दबावबाट जोगाउने प्रविधि उसले पूर्ण रूपमा विकास गरिसकेको छ कि छैन भन्ने प्रश्न पनि उठिरहेको छ। सन् 2019मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको आणविक कूटनीति विफल भएपछि उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियासँग वार्ता गर्न अस्वीकार गर्दै आएको छ। यद्यपि सीमित आणविक निशस्त्रीकरणका शर्तमा आर्थिक र राजनीतिक प्रोत्साहन प्रस्ताव गरिएमा किम पुनः वार्तामा फर्कन सक्ने सम्भावना रहेको विज्ञहरूले बताएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बुधबार वासिङटन डीसीमा सिनेट कमिटी समक्ष भेनेजुएलाका पूर्व राष्ट्रपति निकोलस मदुरोको गिरफ्तारीलाई जायज भनेका छन्। उनले भेनेजुएलाका राष्ट्रपतिको गिरफ्तारी कुनै पनि प्रकारको युद्धको कार्य नभएर रणनीतिक कारवाही भएको बताए। सिनेटमा सुनवाईका क्रममा रुबियोले जनवरी 3 मा मदुरोको गिरफ्तारीको पछाडि वासिङटनको तर्क राखे। सुनवाईको सुरुमा रुबियोले अन्तर्राष्ट्रिय कानून सम्बन्धी संयुक्त राष्ट्रसंघका विज्ञहरूको प्रश्नहरूलाई अस्वीकार गरे। अमेरिकी सिनेटर रुबियोले भेनेजुएलाको स्थिति अस्थिर रहेकाले त्यसलाई बचाउन आवश्यक भएको बताए। उनले भेनेजुएलाप्रति अमेरिकाका 3 उद्देश्य संक्रमणलाई समाप्त पारेर लोकतान्त्रिक भेनेजुएला बनाउने रहेको स्पष्ट पारे। सुनवाईका क्रममा रुबियोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयको बचाउ गरे। मदुरो सरकारका अधिकारीहरूसँग वार्ता जारी राख्ने विकल्प छानिएको थियो। उनले अमेरिकाले तुरुन्तै विपक्षलाई सत्ता हस्तान्तरण गर्ने समर्थनको सट्टा संवादलाई प्राथमिकता दिएको बताए। रुबियोका अनुसार पहिलो प्राथमिकता भेनेजुएलामा गृहयुद्ध रोक्नु थियो। यसका लागि हाल देश नियन्त्रण गर्ने व्यक्तिहरूसँग सिधा, इमान्दार र सम्मानजनक वार्ताको प्रयास गरिएको उनको भनाइ छ। उनले दोस्रो ठूलो उद्देश्य देशलाई फेरि सम्हाल्नु रहेको बताए। यस अन्तर्गत भेनेजुएलाको तेल उद्योगलाई पुनः सञ्चालन र मजबुत बनाउनु हो। यसको उद्देश्य देशको अर्थतन्त्र स्थिर बनाउनु हो। सुनवाईका क्रममा डेमोक्रेटिक सिनेटर जीन शाहिनले अपरेसनको खर्चमाथि प्रश्न उठाइन्। उनले सैन्य कारवाही र समुद्री नाकाबन्दीमा लगभग $1 अर्ब खर्च हुन सक्ने बताइन्। शाहिनले उनका मतदाताहरूले राष्ट्रपति महँगी र दैनिक समस्याहरूको सट्टा भेनेजुएलामा ध्यान किन दिइरहेका छन् भनेर सोधिरहेको बताइन्। रिपब्लिकन सिनेटर ऱ्यान्ड पलले यो अपरेसन युद्ध जस्तो हो वा होइन भनेर प्रश्न सोधेका थिए। यसमा रुबियोले अमेरिकाले यसलाई युद्ध नमान्ने बताए। उनले मदुरोको विवादित 2024 को निर्वाचन र ड्रग तस्करीका आरोपहरूको पनि उल्लेख गरे, तर ऱ्यान्ड पलले यी तर्कहरूलाई खोक्रो भन्दै अस्वीकार गरे। रुबियोले अर्को ठूलो सैन्य कदमको सम्भावना कम भएको बताए। उनले अमेरिका सैन्य कारवाहीका लागि तयार नरहेको र यसको अपेक्षा पनि नरहेको प्रश्न पारे। यद्यपि आवश्यक परेमा आफ्ना हितहरूको रक्षा गर्न पछि नपर्ने उनको भनाइ छ। अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी एमाजोनले अक्टोबरमा घोषणा गरिएको पुनर्संरचना अन्तर्गत भन्दै विश्वव्यापी रूपमा 16,000 रोजगारी कटौती गर्ने बुधबार बताएको छ। यस पहिले नै 14,000 पद कटौती गर्ने योजना सार्वजनिक गरेको विशाल ई-कमर्स कम्पनी एमाजोनले थप 16,000 पदलाई समायोजन गर्ने बताएको हो। वरिष्ठ उपाध्यक्ष बेथ गालेट्टीले एक विज्ञप्ति जारी गर्दै पद समायोजन सम्बन्धी आगामी योजनाबारे जानकारी गराएका हुन्। उनले भनेका छन्, रोजगारी कटौतीको उद्देश्य तह घटाउने, स्वामित्व बढाउने र कर्मचारी तन्त्र हटाउने हो। अक्टोबरका मिडिया रिपोर्टहरूले गरेको प्रक्षेपण अनुसार करिब 30,000 रोजगार कटौती एमाजोनको 3,50,000 प्रत्यक्ष रूपमा यसका कार्यालयमा काम गर्ने रोजगारीको 10% भन्दा बढी हो। योजनाले वितरण र गोदाम कामदारहरूलाई प्रभावित नगरी कार्यालयमा काम गर्ने जनशक्ति कम गर्नेछ।
यो क्षेत्रमा रहेको करिब 15 लाख कर्मचारीहरूलाई भने यो योजनाले कुनै प्रभाव पार्ने छैन। कम्पनीले जनशक्ति कटौती सम्बन्धी मिडिया रिपोर्टहरूमा टिप्पणी गर्न अस्वीकार गरेको छ। एमाजोनको जनशक्ति कटौती कृत्रिम बुद्धिमत्ता एआईमा बढ्दो लगानीको बीच गर्न लागि हो। एमाजोनले बुधबार भर्खरको रोजगारी कटौतीको कुनै पुष्टि गरेन। कम्पनीले आफ्नो पूर्ण वर्ष 2025 को योजनाबारे पत्रकार सम्मेलन गरी फेब्रुअरी 6 मा जानकारी गराउनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आफ्नो परमाणु कार्यक्रमबारे तत्काल सम्झौता गर्न कडा चेतावनी दिएका छन्। खाडी क्षेत्रमा अमेरिकी सैन्य शक्ति तीव्र रूपमा बढाइँदै गएको सन्दर्भमा उनले समय सकिँदै गएको भन्दै इरानलाई वार्ताको टेबलमा आउन आग्रह गरेका हुन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा विशाल अमेरिकी सैन्य शक्ति उत्साह र निश्चित उद्देश्यसहित अघि बढिरहेको दावी गरेका छन्। ट्रम्पले यो नौसैनिक समूह भेनेजुएलामा पठाइएको सैन्य शक्तिभन्दा पनि ठूलो रहेको चेतावनी दिएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले इरानको सशस्त्र बल अमेरिकी जवाफका लागि तयार रहेको भन्दै स्थल वा समुद्रबाट हुने कुनै पनि आक्रमणको तत्काल र शक्तिशाली जवाफ दिन तयार रहेको चेतावनी दिएका छन्। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण रहेको दोहोर्याउँदै आएको छ र परमाणु हतियार बनाउने अमेरिकी आरोप अस्वीकार गर्दै आएको छ। हालै अमेरिकी सेनाले जोर्डन, कतार, बहराइन र हिन्द महासागर क्षेत्रमा लडाकु विमान, ड्रोन, जासुसी विमान, इन्धन भर्ने जहाज र युद्धपोतहरू तैनात गरेको छ। जोर्डनको मुवाफाक सल्ती एयरबेसमा मात्रै कम्तीमा 15 लडाकु विमान पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच इरानले पनि आफ्नो तट नजिकै आईआरआईएस ड्रोन क्यारियर जहाज तैनात गरेको उपग्रह तस्विरहरू सार्वजनिक भएका छन्। सन् 2015 को परमाणु सम्झौता अनुसार इरानलाई युरेनियम 3.67% भन्दा बढी बनाउन प्रतिबन्ध भए पनि ट्रम्पले सन् 2018 मा सम्झौताबाट अमेरिका बाहिरिएपछि इरानले ती प्रतिबन्धहरू उल्लङ्घन गर्दै आएको छ। अब लागौं रुसतर्फ। रुसको कामचटका प्रायद्वीपमा रहेको सिवेलुच ज्वालामुखी बुधबार दुई पटक विस्फोट भएको छ, जसका कारण शक्तिशाली खरानीको मुस्लो निस्किएको रुसी एकाडेमी अफ साइन्सेसको सुदूर पूर्वी शाखाको ज्वालामुखी र भूगर्भ विज्ञान संस्थानले जनाएको छ। पहिलो विस्फोट बिहानको समयमा भएको थियो, जसले समुद्री सतहबाट करिब 7 किलोमिटर उचाइसम्म खरानीको मुस्लो उडाएको थियो। दोस्रो विस्फोट मध्याह्नमा भएको थियो, जसमा खरानीको बादल समुद्री सतहबाट 8 किलोमिटर उचाइसम्म पुगेको थियो। खरानीको मुस्लो 110 किलोमिटर पश्चिमतिर फैलिएको छ र प्रायद्वीपको भित्री भागसम्म पुगेको छ, जसले नजिकैका धेरै बस्तीहरूलाई खतरामा पारेको छ। स्थानीय बासिन्दा र पर्यटकहरूलाई सावधानी अपनाउन सल्लाह दिएको छ। ज्वालामुखीको खरानीले श्वास प्रश्वास सम्बन्धी समस्या र एलर्जी जस्ता गम्भीर स्वास्थ्य जोखिमहरू निम्त्याउन सक्छ। अधिकारीहरूले विमानहरूको सुरक्षामा खतरा रहेको संकेत गर्दै ओरेन्ज एभिएसन डेन्जर कोड घोषणा गरेका छन्। ज्वालामुखीको खरानीले इन्जिनको ब्लेडहरूमा क्षति पुर्याउन सक्छ र उड्डयन उपकरणहरूको सुरक्षालाई जोखिममा पार्न सक्छ। संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहर म्यानह्याटनमा रहेको एक होटलको भित्री हलमा विरोध प्रदर्शन हुँदा दर्जनौं मानिस पक्राउ परेका छन्। प्रदर्शनकारीहरूले होटलमा संघीय आप्रवासन अधिकारीहरू बसिरहेको आरोप लगाउँदै विरोध जनाएका थिए र होटलले उनीहरूलाई आश्रय दिइरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। प्रदर्शन मंगलबार साँझ ट्राइबेका क्षेत्रमा रहेको होटलको लबीमा सुरु भएको थियो। विरोधमा सहभागी केही व्यक्तिले होटलले संघीय अधिकारीलाई राखेको छ भनी आफ्नो माग राखेका थिए। प्रदर्शनकारीहरूलाई करिब 45 मिनटसम्म चेतावनी दिइयो कि लबी खाली गर्न, तर उनीहरूले आदेश मानेनन्। त्यसपछि सहरको प्रहरी विभागले क्रमशः प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएर पक्राउ गरेको थियो। कम्तीमा 40 जना भन्दा बढी प्रदर्शनकारीहरू पक्राउ परेको जानकारी प्राप्त भएको छ। हालसम्म स्पष्ट छैन कि साँच्चीकै संघीय अधिकारीहरू होटलमा थिए कि थिएनन् र सम्बन्धित निकायले यसबारे जानकारी सार्वजनिक गर्ने योजना नरहेको बताएको छ। यो विरोध प्रदर्शनले देशको आप्रवासन नीतिप्रति बढ्दो असन्तुष्टि र संघीय अधिकारीहरूको गतिविधिप्रति आम जनताको आलोचना झल्काउँछ। अब भारतको खबर। महाराष्ट्र राज्यका उपमुख्यमन्त्री अजित पवारको विमान दुर्घटनामा निधन भएको घटनामा उनको हत्या गरिएको भन्दै आशंका गरिएको छ। भारतको पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले दुर्घटनामा प्रश्न उठाएकी छिन्। उनले यो दुर्घटना नभएर जानी जानी गरेको षड्यन्त्र हुन सक्ने बताएकी छिन्। उनले भनिन्, अजित पवार शरद पवारको पार्टीमा फर्किने तयारीमा थिए। विमान दुर्घटनाको छानबिन होस्, एजेन्सीहरू बिक्रीमा छन्, त्यसैले सर्वोच्च अदालतको निगरानीमा छानबिन होस्। मृतक अजित पवार भारतीय राष्ट्रिय कंग्रेस पार्टीका नेता हुन् र उनी भारतको सत्तारूढ भारतीय जनता पार्टीको गठबन्धनका सदस्य हुन्। उनका काका शरद पवारको पार्टी फुटाएर मोदीको पार्टीसँग गठबन्धन गरेका थिए। उनका काका शरद पवार भने विपक्षी पार्टीको गठबन्धनमा छन्। बेनर्जीले भनिन्, केही दिनभित्रै अजित पवार आफ्नो पुरानो गुटमा फर्किने थिए, त्यसअघि नै यो दुर्घटना भयो। देशमा मानिसहरूको कुनै सुरक्षा छैन। पहिले अहमदाबादमा धेरै मानिसहरूको ज्यान गयो र अब यो दुर्घटनामा अजित पवारको ज्यान गयो। देशका नेताहरू समय कम हुँदा चार्टर फ्लाइटमा यात्रा गर्छन्, त्यसो भए उनीहरूको सुरक्षाको के? हामी यो दुर्घटनाबाट अत्यन्त दुखी छौं। शब्दहरू छैनन्। सर्वोच्च अदालतको पर्यवेक्षणमा छानबिन हुनुपर्छ। यसबाहेक भारतको प्रमुख प्रतिपक्ष दल कंग्रेसका अध्यक्ष मल्लिकार्जुन खर्गेले विमान दुर्घटनाको छानबिनको माग गरेका छन्। राज्यसभामा विपक्षका नेता मल्लिकार्जुन खर्गेले भने, हामी यस दुर्घटनाको छानबिनको माग गर्छौं। यो अत्यन्त दुखद घटना हो। अजित पवारको असामयिक निधन भयो। मेहनती व्यक्तिका निधनले हामी सबै स्तब्ध छौं। दुःखको यो घडीमा हामी उनीहरूको परिवारसँग छौं। पुणे जिल्लाको बारामतीमा ल्यान्डिङको समयमा यो दुर्घटना भएको हो। अजित पवार जिल्ला परिषद निर्वाचन प्रचारका लागि र्याली गर्न त्यहाँ पुगेका थिए। उनी 4 र्यालीहरू गर्ने योजनामा थिए, तर ल्यान्डिङकै समयमा उनीहरूको विमान दुर्घटनाग्रस्त भयो। विमानमा सवार सबै 5 जनाको घटनास्थलमा मृत्यु भयो। बारामतीमा कुहिरोका कारण बिहान भिजिबिलिटी कम थियो, त्यसैले पाइलटलाई पहिलो पटक ल्यान्ड गर्ने अनुमति दिएन। एउटा चक्कर लगाएपछि पाइलटले रनवे देखिएको भने त्यसपछि ल्यान्डिङको अनुमति दियो, तर विमान रनवेमा ठिकसँग ल्यान्ड हुन सकेन। रनवेबाट निस्केर दुर्घटनाग्रस्त भयो र आगो लाग्यो। यसैबीच मृतक नेताप्रति भारतको राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह र देशका विभिन्न दलका अन्य नेताहरूले पनि अजित पवारको निधनमा शोक व्यक्त गरेका छन्। वर्ल्ड न्यूजको अन्त्यमा पेन्गुइनमा बर्ड फ्लूको जोखिमको खबर। दक्षिण अफ्रिकाको तटीय क्षेत्रमा बसोबास गर्ने अति संकटग्रस्त अफ्रिकी पेन्गुइनहरूको अस्तित्वमा हाइली पेथोजेनिक एभियन इन्फ्लुएन्जाको प्रकोपले खतरा पैदा गरेको छ। Southern African Foundation for the Conservation of Coastal बर्ड्सका अनुसार सेप्टेम्बर 2025 देखि 23वटा अफ्रिकी पेन्गुइनहरूमा यो रोगको संक्रमण देखिएको छ, जसमा कम्तीमा 9वटा जंगली पेन्गुइनहरूको मृत्यु पुष्टि भएको छ। अत्यधिक दबावमा रहेको जनसंख्याका लागि केही संख्यामा कुनै क्षति पनि निकै महत्वपूर्ण हुन्छ। प्रजनन बस्तीमा ठूलो मात्रामा संक्रमण फैलिनु तीव्र गतिमा घट्दै गएको अफ्रिकी पेन्गुइनको जनसंख्याका लागि विनाशकारी हुनेछ। सर्वसाधारणलाई बिरामी वा मृत पेन्गुइनलाई नछुन र त्यस्ता दृश्यहरू तुरुन्तै संस्था वा सम्बन्धित निकायलाई जानकारी गराउन आग्रह गरेको छ। सन् 2023मा अफ्रिकी पेन्गुइनको विश्वव्यापी जनसंख्या पहिलो पटक 10,000 प्रजनन जोडी भन्दा तल झरेको थियो, जसका कारण सन् 2024मा प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय संघले यस प्रजातिलाई अति संकटग्रस्त सूचीमा सूचीकृत गरेको थियो। यो सन् 2035 सम्ममा जंगलबाट लोप हुने सम्भावना छ। डिसेम्बर 2025मा जारी गरिएको एक विज्ञप्तिमा संस्थाले सन् 2018 देखि बर्ड फ्लूका कारण 1000 भन्दा बढी अफ्रिकी पेन्गुइनको मृत्यु भइसकेको उल्लेख गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।